नाकाबन्दीमा ग्यासको चरम अभाव झेलेका सर्वसाधारणले अझै यस्तो झन्झटबाट मुक्त हुन पाएका छैनन्। अझै एक सिलिन्डर ग्यास पाउन पनि हप्तौं लाइनमा बस्नुपर्ने बाध्यता छ सर्वसाधारणलाई। आपूर्ति सहज भए पनि सरकार आफै कालोबजारीको पक्षपोषण गरिरहेकाले ग्यास सहज रूपमा पाउन नसकेको सर्वसाधारणको भनाइ छ।
यो सरकार अब लाचार भइसक्यो कि जे भने सहनी भइसक्यो, हामीले हो नसहनी त हामीलाई साह्रै गाह्रो परिसक्यो है। सरकारले जे भने चुप्प लाएर बस्छ कि त्यो कुर्सी नै त्यस्तै रहेछ, जान नपाइन्जेसम्म मात्र हो।
कि ग्यास दिनु पर्यो कि कुर्सी छोड्नु पर्यो। चाइना भारत घुमेर केही हुनेवाला छैन।
यो त सरकारी पक्षबाट नै अलिकति एउटा स्ट्रङ कदम चाल्नुपर्ने आवश्यकता हुन्छ। जबसम्म सरकारले यसलाई राम्रो निगरानीमा सिस्टममा लाँदैन तबसम्म यो अवस्थाहरू सुध्रिने अवस्था छैन यसमा।
नेपाल आयल निगमले आपूर्ति विगतको भन्दा सहज भइसके पनि तर बजारमा फेरि आपूर्ति असहज हुन्छ भनेर सर्वसाधारणको आशंकाले ग्यास जो गर्न खोज्दा बजारमा ग्यासको अभाव भएको बताउँछन्। किन सहजै पाउन सकेनन् त सर्वसाधारणले खाना पकाउने एलपी ग्यास?
साह्रो सहज हुँदैछ, किनभने अहिले मार्च महिनामा पनि हाम्रो ग्यास चाहिँ राम्रै आएको छ। 30,135 मेट्रिक टन भनेको चाहिँ यो धेरै राम्रो परिमाणमै आएको हो। तापनि त्यति आउँदाखेरि पनि हामीले सोचे अनुसार चाहिँ सहज हुन सकेको छैन। त्यसैले अझै यसलाई अझै पनि आपूर्ति नै बढाउने र अलिकति हाम्रो वितरणमा चाहिँ कहीँ कुनै कैफियत छन् कि भनेर अनुगमनलाई चाहिँ अझ बढी तीव्रता दिने भन्ने किसिमले हामीले अभियान चलाएका छौँ। यसले दुइटै हुँदाखेरि, दुइटै अभियान चलाउँदाखेरि अलिकति आपूर्तिमा चाहिँ सहजता होला, तर हामीले सोचे अनुरूप अपेक्षा अनुरूप चाहिँ अझै पनि सहज हुन नसकेको चाहिँ यथार्थ।
बजारमा अझै पनि महँगो मूल्य तिरे ग्यास सहजै पाइन्छ, तर अनुगमनको लागि किन चुकिरहेको छ त आयल निगम?
हिजो पनि एकछिन गृह मन्त्रालयमा गृहमन्त्रीज्यू समक्ष हामीले एउटा छलफल गऱ्यौँ, समीक्षा गऱ्यौँ। यत्रो तेल आउँदाखेरि पनि के कारणले चाहिँ भएन भन्दाखेरि अहिले पनि हाम्रो चाहिँ यो हाम्रो जुन अनुगमन छ, अनुगमनको चाहिँ प्रभावकारी हुन नसकेको हो कि जस्तो हामीलाई महसुस भएर चाहिँ अहिले प्रहरीको पनि एउटा संयुक्त गृह मन्त्रालय आपूर्ति मन्त्रालयको संयुक्त रूपमा चाहिँ गर्ने भन्ने किसिमको कुरा भएको छ। अलिकति के कुराहरू पनि आइरहेको छ भने जस्तो एलपिजीको विषयमा चाहिँ अलिकति व्यावसायिक ठाउँहरूमा चाहिँ जस्तो ठुल्ठुलो होटलहरूमा, पार्टी प्यालेसहरूमा अथवा ठुल्ठुलो उद्योगहरूमा चाहिँ बढी ग्यास त्यहाँ गएर चाहिँ होर्डिङ भएर चाहिँ सर्वसाधारणले नपाएको हो कि भन्ने एकातिर त्यो गुनासो आइरहेको छ भने अर्कोतिर चाहिँ नयाँ सिलिन्डरहरू चाहिँ बढी बिक्री भयो, त्यो कारणले पनि हो कि भन्ने कुराले हामी यी दुईटा विषयलाई चाहिँ विशेष ध्यान केन्द्रित गरेर चाहिँ अनुगमनमा अलिकति तीव्रता दिएर सकेसम्म सर्वसाधारणकै पहुँच चाहिँ एलपिजीमा बढी होस् भन्ने नै हाम्रो चाहिँ धारणा त्यतातिर रहन्छ।
नाका खुलेपछि इन्धन लगायत सबै कुरा सहज हुने बताउँदै आएको सरकारले आपूर्ति सहज भएको लामो समय बितिसक्दा पनि कालो बजारीको हातबाट बजार खोज्नु भन्दा पनि उल्टै पक्षपोषण गरिरहेको भन्दै सर्वसाधारणले सरकारप्रति नै आक्रोश व्यक्त गरेका छन्।
नाकाबन्दी हटेर आपूर्ति सहज भइसक्दा पनि सर्वसाधारणले पेट्रोल, ग्यास लगायतका इन्धनहरू पाउन सकेका छैनन्। उनीहरूले सरकारले नै कालो बजारलाई पृष्ठपोषण गरेको आरोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।